हेलो, के छ?
अँ ल। यहाँ तिम्रो आउने यहाँ लौरो बोकेर। केही छैन मसँग।
लु आमा, यस्तो का दाल कुटेर चाहिँ उँभो लागिँदैन।
होइन, केही नगरी चाहिँ कसरी यहाँ आउँछ हौ ओखलीमा?
ए दाल न म गतिलो गरी फलेको छ हावा।
थुना धेरै भए त उयो मान्छेको भन्दा त अनि
निकै पो उब्रो त, हेर कस्तो राम्रो फलेको छ।
हो साथीहरू, यहाँ मलाई जबरजस्ती करनी गर्दैछ यहाँनिर पुरै दाल उयो लगाएर।
सुतिरहेको छस्, लुगा धुनु त्यत्रो झुन्डाइराखेको छ, यसो लुगाहरू धुनु। मेरो पनि लुगा यति धुनु छ। म त आइतबार रिफर लिएर विदेश जान्छु।
कहाँ जाने?
विदेश।
कुटीतिर है छिटो।
छिटो जे पाए त्यही भोलि हुन्छ। लु छिटो कुट्न, छिटो कुट्न।
यो नसो कहाँ के भएको छ ल यो नि हो।
यहाँ खुरुक्कै आऊ है छिटो। मुखको बान्नु मास्क ल्याउँ न भाइ, छैन घरमा?
यो चाहिँ कसको? भाउजूको?
अँ डक्टर मुला लागि छ।
यो पल्लो हाम्रो। अहिले छोटे ऊ पल्लो चाहिँ पहिला कुट्नु पर्दैन, कालो प्लास्टिकको।
ल सुतिराख न लडाएर।
ल साथीहरू, अब हामी यहाँ दाल कुट्न आँटेको छौँ होइन। मेरो आमा चाहिँ अब भोलि आइतबार रेफर लिएर विदेश जाने अरे। अनि
तिमीलाई अनि ताक भएको जुत्ता ल्याइदिने अरे।
अटेजीहरू पनि किन्ने आमा?
अटेजी यताको अटेजी चाहिँ गोजीको दाम छैनको अटेजी।
गोजीको आमा रेफर लिएर कुन हस्पिटल जाने? ल साथीहरू, अब आइतबार चाहिँ मेरो आमालाई मैले नोबेल हस्पिटल लानुपर्ने भयो, किनभने लास्ट खुट्टा दुख्नु थालिसक्यो अरे।
भोलि के भयो?
भोलि शनिबार, पर्सि आइतबार।
आइतबार त रिफर ल्याउनु, सोमबार जाने हो नि त।
ओके, त्यसो भए सोमबार हामी फिक्स साथीहरू नोबेल हस्पिटल। ए अनि यहाँ कुखुराहरूले पनि उयो गर्दैछ, के अरे
अहिले परेवा ड्याम्मै
तिनीहरू पनि देवर भाउजू नै हो।
दाल झार्दैछ रहेछ त नि।
जे नगर्नु त्यसरी मिल्छ, मनुष्य भएर कहिल्यै मिल्नु जानेन।
को हो?
देवर भाउजू
यो छिटो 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 अलिक छिटो गर्न।
दाल त सबै उठ्यो क्या।
यस्तो तरिकाले बस अहिले त कहाँ हुन्छ त अनि।
यो हौ, यो राम्रो छ हौ।
हेर न कहाँ 20 रुपियाँ निकाल्नु मरेको
त्यहाँ त छैन मा।
छैन अहिले।
छैन हौ।
ए मैले अस्ति लिएर आएको छुट्टी
अनि मलाई भित्र जाने अल्छी लाग्यो। तिम्रो गोजी छ त, गोजीमा पैसा छ होला त।
छैन।
होइन, मसँग पनि गएको।
त्यो पादेको भिडियो त, त्यो मकै गर्दा पादेको भिडियो त एउटाले टिकटकमा टिकटकबाट तान्यो हजार भन्ने
लु म त यसो गरेर बाँध्छु है।
हेर 30 रुपियाँको उयो निकाल्नु मरेको हेर त छुट्टी।
काम खोलिराख्नु पर्छ यहाँ।
अहिले
20 रुपियाँ होइन कि 100 रुपियाँ भए पनि हुन्छ क्या।
माक्छ।
दानामा लाग्यो। आया दुख्दो रहेछ
ओइमा ओरामा
दालले पनि दुख्दो रहेछ त नि।
हो र दुख्छ र।
त्यही भएर पो भटबसे दबाई डर।
अनि यो खोइ त नि दानै फुटेन त नि।
अन्त अलिक डह्रो देऊ,
अनि के गर्नु पऱ्यो, कसरी गर्ने त यो?
फेरि यसलाई पनि कुट्नुपर्छ नि।
अब दाल किनेर खानु नि 20 रुपियाँ, ए 500 रुपियाँमा 10 केजी आउँछ एक वर्ष पुग्ने।
ल्या दिन्छ 10 किलो लुलाई।
अनि
भाउजू म मुत्नु आएको है भन,
एकछिनमा फेरि हान्नु अरे अनि उयोले।
आएको है भन।
कहाँ गइ लाग्यो, कहाँ गइ लाग्यो, कहाँ गइ लाग्यो मेरो पुन्चु, मेरो पुन्चु कहाँ गइ लाग्यो, मेरो पुन्चु कहाँ गइ लाग्यो, मेरो पुन्चु कहाँ गइ लाग्यो।
500मा 10 किलो दाल ल्याइदेऊ त ल। 500मा 10 किलो दाल ल्याइदिन्छ अरे।
आइज मुत्नु आइज,
आइयामा
मुत्नु आइज,
भाउजूलाई मुती दे, भाउजूलाई।
दाँत त सबै पलाएको रहेछ नि त उता गएको।
मुत्नु आइज।
आमा मास्क ल्याइदिनु त यहाँ 10 रुपियाँको
त्यहाँ पैसै दिएको छुइनँ हौ मैले।
पर छ त हो नि किचनमा।
ए उसले ओइ।
ल्याउ न, मेरो घाँटी खिर्किरहनु थाल्यो। मेरो भाइको करस भए पनि राम्रो छ क्या।
कोही भनेको मलाई त मन पर्दैन यस्तो गाडी। फेरि हाम्रो नेपालीहरूले त सानो सानोमा बच्चा जन्माउनु अब प्रायः जस्तो छोडे होइन। यो मधेसीहरूको त अझै पनि त्यस्तै छ नि भाइ। सानो छोरी छ कि नानी बेचिरहेछ क्या। हुन त उहिले हामी पनि यस्तै सानो उमेरमा।
त सुई हान्नु जाँदा पनि सिस्टरहरूले बच्चाले बच्चा जन्माएको भन्थ्यो, कति लाज लाग्थ्यो।
कहाँ छ त्यो सिस्टरहरू अहिले? हँ, कहाँ छ त्यो सिस्टरहरू, कहाँ छ भन्नु त?
अहिले सम्झिँदा त अनि 16-17 वर्षको, ए 15-16 वर्षको मान्छे कहाँ पनि हुन्छ।
किन तिनीहरूले चाहिँ अहिलेसम्म बच्चै बिहाएको छैन अरे?
ल ए उल्टी सुल्टी कुरा नगर न।
Thank you. कहाँ हिँड्ने क्या?
पहिला
पहिला दुस्रा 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 पहिला आइसकेको।
हामी मिडिया लिएर आउँछौँ है जारी उठाउनु, भेट्दैन।
के चिन्दिनँ भने
तर यतै आयो, चिन्दैन त्यो भाइलाई।
कसलाई हौ? ल किन नचिन्नु?
तिम्रो आँखा चाहिँ आमाको जस्तो क्या।
हुन्छ त्यो फोक्सीहरू सबै झरिरहेको छ।
ओइ मार्छ होला हौ, त्यसरी चाहिँ नहान न हौ।
नक्कल पारेर
छोड्नु त अनि दाना। अनि त्यसपछि यो खोस्टालाई अलिक ठिक ठिक ठ्याक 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 हान त।
भइसक्यो अब त, भइसक्यो क्या।
खोस्टामा गएको छैन हौ भाइ,
ए कस्तो लोभिनी छ सुड्डी, सबै गइसक्यो त, खोस्टा टुक्रा टुक्रा भइसक्यो।
यो यसको बोक्रामा गएको छैन भन्छु।
बोक्रा त अब आफै बसेर टिक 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 पो हान्ने हो।
काम नगर्नु, गरेपछि छिनाएर राम्रो गर्नु।
छोरी मान्छे हो,
छोरा मान्छेले नै धेर खान्छ है भरे भन्दा चाहिँ।
काम त छोरी मान्छे जान्नुपर्छ नि। यो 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 कसको टुक्रा?
त्यो
के अरे सुड्डी, के अरे?
मोटो मान्छे सोझै हो।
होइन अगाडि चाहिँ के भनेको अरे?
हाम्रो जस्तो देवर भाउजू त संसारमा कसैको छैन होला है। यो साह्रै छाडा भयो, दृष्टि चाहिँ तोड्नु आँटिसक्यो।
किन? ल हामी अब डिस्टिसन सुड्डी डिस्टिसन तोड्नु आँट्यो अरे, डिस्टिसन। हामी भन्दा खतम खतम बोल्नेहरू हुन्छ थाहा छ, तर उनीहरूले अब देखाउँदैन, हामी देखिने। हामी किन देखेर हामीले गऱ्यो, हामी के त्यस्तो नराम्रो के बोलेको छौँ र हामीले?
म त सोझै हो।
सुड्डे यस्तो हो क्या, सम्मान हुने ठाउँमा पर्ने ठाउँमा सम्मान छँदैछ होइन,
दोस्रो एकताल खुट्टा ढोक्छ,
हाँसी मजाक भनेको हाँसी मजाकमा ठिक छँदैछ,
त्यहाँदेखि उता त छैन।
त्यो हो क्या भाउजू सुड्डी।
विदेशबाट आउँदा एकताल नमस्ते गर, त्यहाँदेखि छैन, छैन नि हो, छैन। त्यहाँदेखि त विदेशबाट आउँदा चाहिँ एकताल घर है नमस्ते।
नमस्ते। कस्तो मस्किँदै पो नमस्ते देवर भाइ अरे,
अब के भन्नु त अनि?
नमस्ते हजुर भनेको त नमस्ते बाबु, ए के अरे भाइ अरे, त्यतिखेर चाहिँ भाइ
अनि के भन्नु त अनि? तिमीले भाउजू भन्यो भने त म भाइ भन्छु नि।
ए अँ ल छिटो सुटी पूजाको उयो लिएर आउनु न चिसो।
यो खाऊ है, झिकेर जाऊ, फ्रिजमा छ।
आम्मामामामा बल्ल बल्ल बोली फुटायो,
मन परिहाल्छ। खानु नपाएर मर्नु आँट्यो भरे भन्दै त्यो चिसोले गर्दा नि घाँटी दुखा।
बल्ल बल्ल बोली फुटायो साथीहरू। खाऊ है खाऊ खाऊ खिरिचमा झिकेर। छुट्टी त गन्धन गर्ने मात्रै हो। अहिलेदेखि हेर्नु आमा,
2 रुपियाँको काम गरेर चाहिँ
अहिलेदेखि भनेको होइन, अस्ति पूजाको चिसो झिक्नु भन पन्था मान्दैन, झिक्नै मान्दैन।
अहिले उसको कुर्ता चाहिँ कहाँको चिसो झिक्दा रहेछ म हेर्छु क्या, कुनतिरको चिसो झिक्दा रहेछ।
ल छुट्टी छिटो छिटो छिटो।
तिमी कुट्दै गर न,
कहाँ कहाँ कुट्नु खो तिर्पल?
उतै तै प्लास्टिकमा तिमी कुट्दै गर,
के अरे?
तिमी कुट्दै गर।
आम्मामा सजिलो काम चाहिँ हेर न, आम्मामा खान्छु यसरी लिएर।
लाग्छ खुट्टा पनि
के चाहिँ खुट्टा?
लिम्बू भाषाबाट याङमेन भन्छ क्या, झ्याउलाई।
ए याङबेनको बोर्ड जस्तै खुट्टा हानेको यस्तो यस्तो ह्यान्डसम खुट्टा त संसारमै छैन।
त्यो याङमेन भन्दा धेर टाँसेको भित्ला के गर्नु।
सुटीको अदुवा छ नि, सुटीको अदुवा चाहिँ
छेउबाट देखाउँछ हौ यहाँ, लु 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 चेक चेक गर न त, तिम्रो भन्दा त राम्रो छ हौ बरु।
यो के हो हिले माछा?
हिले माछा त हुन्छ त, तिम्रो त झन् ढोरिया सर्पाको टाउको जस्तै छ।
हिले माछाको टाउको कस्तो सुड्डी, हिले माछाको टाउको कस्तो छ सुड्डी, अरूलाई चाहिँ भनिन्छ। आफ्नो चाहिँ अदुवा खुबै गतिलो छ भन्छ क्या हो।
यो हाम्रो एउटा भुत्ला छ लु भन त, एउटा छ।
त्यो भुत्लासँग के सरोकार हामी छोरा मान्छेको यतिको भुत्ला आएन भने के मजा आउँछ नि सुड्डी।
अन्त त याग्ने
ल साथीहरू अब यति चाहिँ कुट्यो होइन, सुड्डी भाउजूको सक्यो हाम्रो।
ए कान्छीले
अब म कुट्दैछु, यहाँ हाम्रो पनि सकिनु लागिरहेछ। हाम्रो कान्छी भाउजूहरूको चाहिँ सुकेको छैन। जेठी भाउजूको हावा लाउँदैछ जेठी भाउजूले, म चाहिँ यहाँ कुट्दैछु। एक डल्ला साबुन जाने पऱ्यो नुहाउनु, एक डल्ला साबुन कपडा धुनु जाने पऱ्यो। दाल फलेको चाहिँ फेरि त्यति के मजा आएर। यस्तो तरिकाले भने खेतीपाती गरी खाइँदैन साथीहरू। त्योभन्दा त बरु कचौरा बोकेर उहीँ बस्नै ठिक हुन्छ यो बाटोमा। दिनको 200-300 कमायो भने पनि भइगयो नि। के अरे
ए त्यो तिम्रो केलाको
आमा, के अरे फेरि भन्नु त?
कति आयो तिम्रो भनेको नि?
होइन अङ्ग्रेजीबाट भन्नु, अङ्ग्रेजीबाट
अङ्ग्रेजीमा भनेको तिम्रो भन्दा के भन्नु पर्छ?
होइन हौ। अगाडि के भन्दै हुनुहुन्थ्यो यहाँ आउँदै गर्दा?
तिम्रो भने कति आयो तिम्रो भनिन।
फिनिस भनेको होइन?
ए
यहाँ दालले मर्नै पऱ्यो पखाला लागेर।
पखालै राख्नु पर्यो।
अस्ति तोरी फल्दा तपाईँले चारवटा बोरा लानुभएको थियो नि, त्यस्तै भई सानो बटुका ल्याउनु पर्ने रहेछ।
अँ त्यस्तै भयो। तिम्रो पनि
लु
लु एकाधी त आउँछ होला हौ।
ल
अलिक कुट भाइ, कुट कुट कुट, यो सानोले कुट।
म सक्दिनँ है। ए चोरा फल्ने के होइन, किन यस्तो गर्नु मजामै लाग्छ हौ।
के भयो सक्दिनँ
के कति फलो गयो त्यत्रो गरेको।
ल ल अब म अब चाहिँ केही गर्दिनँ, केही लाउँदिनँ पनि।
लु केही नलाउनु केही गर्नु, वर्षको यति म किनेर ल्याइदिन्छु,
ल ल ल
मागेर भयो भने किनेर ल्याइदिन्छु म।
ल ल ल
नगर्नु दुःख भएन, दुःख गऱ्यो खोइ। अहिले यत्रै कुट्दाखेरि मेरो हातमा त यस्तो भइसक्यो खोइ त नि, दालै छैन।
त्यही भनेर आलास पनि परेवाले के अरे खेसारी परेवालाई छोडिदिएको मैले, खाओस् बिचरा, अन्त धर्मै हुन्छ भनेर उखालेर लिएर पनि के गर्नु, प्रकाशको गनगन सुन्नुभन्दा बरु खा खा परेवा भनेर
खाओस् बरु, तिनीहरू धर्म हुन्छ, त्यही त तिनीहरूको दुवा लाग्छ। अनि हो नै अनि त्यो खेसरी धेरैमा धेरै काम लाग्ने भनेको त उयोलाई हो, के परे बाख्रालाई।
बाख्रालाई भए हुन्थ्यो।
अनि त्यो पछि त्यो 100 रुपियाँ लिएर छरिदिँदा भइहाल्छ त, किन दुःख गरेर किन घुँडाले नभए नभए उखालिरहनु।
यिनीहरूलाई चिया पनि दिएन अनि
त्यही पो छोडिदिनु होला हौ, आफै उम्रिन्छ पछि होइन?
अँ दुःख गर्नै पर्दैन।
होइन त आफै उम्रिहाल्छ नि अनि।
ए नमस्ते नमस्ते।
ओ सोल्टी के छ, कता लाग्यो? ल ल ल ल ल।
तिमी पनि ठुलो भइसक्यौ सन्ध्यारी, केटाकेटीसँग लडेन छोडेनौ।
नि त्यो मासु हामी डेन्जर खान्थ्यौँ नि त्यतिखेर, थाहा छ त्यो मकै गोडेको दिन। तर 1.5 केजी मासु मासु भनेर लिएर होइन बस्दै बस्यो भनेर लास्टमा यसो फाइनल सकेर आउँदा त यस्तो हेर्छु त हौ, बटुकोमा त पुरा पातलोवाला छाला छ क्या।
किन मिठो भएको थिएन त?
मिठो छाला खाँदैन नि त यो।
होइन खुट्टा त दामी भयो कि भाउजू, तर त्यसरी पेरेङ हान्नु हुँदैन र सुटी फेरि फेरि
त्यति नगरेर तिमीहरू हल्लिन्छ हल्लिएन त।
मासु भनेर त पुरै कोप्दिएर जोतेर खुट्टा लिएर हानिदिइरहेको रहेछ।
अनि त्यो पनि मासै हो त।
तर मिठो चाहिँ मिठो भयो त।
आज पनि माछा पनि मिठो तर पिरो बनाएछ, पिरो अनि तेल धेरै।
माछा मिठो लागेन। म
गल्छो मेरो त।
भयो छोडे
उहिले उहिले झोडामा दर डोकोमा उयो बोकेर निस्केको अब।
निस्केको हो क्या। त्यही भएर मैले त्यतिखेर नबोक्नु भनेको नि।
आमामामा,
मैले उहिले झोडामा त्यसरी नबोक्नु डह्रो यता पर्छ पछि बुढेसकालमा भनेको सुन्नु भएन।
एक दिन त म त रुइन्जेल भएँ। कसरी मैले त्यो डोको काटिदियो नि त। अनि ठुलाहरू त झ्याप्प गर्नु उठिहाल्नु है ठुला भन्दा कुद्दा कुद्दै मलाई त गम्लामै तानी त गयो राँडाहरूले। म त रुदान त गरेँ।
उहिलेको कथाहरू निस्किन थाल्यो साथीहरू। अब हाम्रो
अनि भर्खर कहाँ मेरो नानीहरू पनि भएको थिएन नि। अनि
उल्टाउनुहोस् यो
भरे अनि छोरी मान्छे कस्तो हुन्छ नि राँडीहरू।
छोरी मान्छेले नै पक्रेको।
अनि भरे यी एउटा मतली जस्तोले चाहिँ के त्यो राई कि लिम्बू हो कि, त्यसले चाहिँ अनि अब कसको बुहारी हो सबै उसको साथी अब भारी बोकेर भागिसक्यो, अब ऊ चाहिँ खाली डोको कसरी जान्छ त, सोध्दै सोध्दै यो नानीलाई आइन्दादेखि चाहिँ नआउनु, अलिक तलतिर गएर भारी लगाएर जाउँ ल नानी भन्नु क्या। अनि मात्रै छोडिदियो त कहाँको बाहुनी राँडीहरू त सानो कराउँदै थिएन नि। अनि कसको बुहारी छोरी हो उसलाई त मार्दैन त,
अनि चुवार्ने बुढी पनि कम्ती थियो त नि,
सँगैको साथीले भारी बोकेर जाँदा उसलाई पनि त कराउँछ, त्यो त सबैको खोज्नु पर्थ्यो भनेर
पहिला झोडामा
होइन हौ?
झोडा होइन।
ए पहिला उयो दाउरा लिँदा जङ्गलमा, जङ्गलबाट दाउरा लिँदा
जङ्गलमा दाउरा ल्याउनु जाँदा
त्यो बुढी पनि कम्तीको थियो र अहिले पनि त्यो बाटो हिँड्नु भने गर्छ हौ, त्यस्तो प्यारलेस भएको छ र पनि।
कहाँ छ त बुढीको घर चाहिँ?
होइन ती छ त हौ त्यो गुम्बाहरूको छेउमा
अधिकारी को यता अगाडिको
ऊ अगाडि त्यो बाटो अस्ति चारो खोजेर हिँडेको कि,
भयो, सक्यो त। त्यो सक्यो त फ्याँकिदेऊ न, मुनिको फटफट हिर्काउँछ अनि।
चारो खोजेर आएको चाम मार्छ पो। दाजु बुढीलाई त कुचुक्कै लडाइदिउँ जस्तो क्या, माया गर्ने खालकै बेहोरा नभएको क्या।
ल मित्र, ल बुढी म गएँ, हान्दै भन्नु है मलाई आइपुग्यो। ल पहिला पुरानो हालिदिउँ न त।
अँ
आ ह्यान्डसम पो देखिँदो रहेछ त।
पुरै नि त्यो यता
आ खुट्टा पनि मिलाइदिइहालेको।
पुरै भिडियो गर्दा त नि रेडी हुनु पऱ्यो नि त।
ल ल ल झारौँ, लु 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 यहाँ यसलाई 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 यता साइड लाउँ कि होइन, यसलाई यता होइन।
मेरो भन्दा कम चाहिँ देखिँदैन कि जे भए पनि।
हो
निखिल उप्रेती भन्दा पनि उप्रेती भनौँ भने त ऊ त मेन हिरो भइहाल्यो।
सलमान खनाल जत्तिकै देखेछ हौ, सलमान खनाल जत्तिकै देखेछ।
हजुर अँ त्यस्तै लाग्यो भनौँ न। कादर खनाल जस्तो पनि देखिएको होला कहिले
बडी आमा पनि यता हेर्नु हुँदैछ।
ए हाम्रो बडाइमा त हेरिहाल्छ नि।
हामी त हेरिहाल्छौँ नि।
यता छ नि त यहाँहरू त मिस्टर सलमान,
ल यता हाम्रो के पेक्रोल उयसको के पऱ्यो हार्डवेयरको हाम्रो यता ह्यान्डसम हाम्रो दाइ पनि हेर्दै हुनुहुन्छ है।
हाम्रो सलमान खान यता छ।
अन्त यता नखिचेर पो रहेछ त है, यता भिडियो नगरेर पो रहेछ।
अन्त यता हो नि त मान्छे।
अहिले आएर
ओ
ल ल ल
तपाईँले
हाम्रो सलमान खनाल त उता छ त।
यसलाई के गरौँ भन्नु त?
यसलाई के गर्नु,
यो बन्द गरौँ, यो बन्द गरौँ, अब बन्द गरौँ।
एकछिन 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 न।
यतापट्टि हटाए पनि भयो, यता
आ यता लुकेको हेर नि त फेरि। हाम्रो उहाँ चाहिँ हुनुहुन्छ हाम्रो पत्रीको पेक्रोल हार्डवेयरको के अरे भान्जा, भान्जा सिरी।
बाजा भान्जा सिरी।
लु यसलाई के गर्नु, साइड लाऊँ कि?
यता हाम्रो हुनुहुन्छ होइन सलमान खान।
उहाँ त अनि सलमान खनाल हो नि, सलमान खान होइन खनाल,
अँ सलमान खान।
खनाल।
ऋतिक रोशन चाहिँ कता उता।
ऋतिक रोशन हो त भान्जा हो नि।
ल साथीहरू यो चाहिँ हाम्रो छत ढलानको हाम्रो अहिलेको ताजा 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 रोड हो यो होइन। कति यो कुन
त्यो पनि सलमान खनाल र कादर खनालले ल्याएको छ त।
कुन कुन लगाइदियो यसमा? पशुपति अनि 10को मात्रै होइन यो 10को भनेपछि मैले जति भनेको त्यति आइपुग्यो होइन त।
हेर्दाखेरि नयाँ छैन भर्खर पुरै आयो तर नयाँ आयो।
ल साथीहरू यो चाहिँ हाम्रो हुला ए के पऱ्यो हाम्रो पेक्रोल हार्डवेबाट चाहिँ हाम्रो अघि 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 मलाई के भनेको त पेक्रोल हार्डवे दाइले त 12 mm ए 10 mm को चाहिँ 12 बन्डल होइन हाम्रो हुलास भनेको त होइन।
पशुपति हुलास भनेको थियो भएन, पशुपति नै आयो। हुलास भनेको थियो तर पशुपति नै आयो।
तर त्यो चाहिँ हाम्रो लास्टमा अहिले गएर पशुपति नै आयो होइन।
पशुपति नै आयो, नयाँ रड आएको छ, एकदम राम्रो छ।
पशुपति नै आयो।
यसलाई चाहिँ भन्छ कस्टमर सेटिस्फ्याक्सन होइन।
एकदम झरझर परेको आएको छ नि हौ हजुर।
यो त मलाई अलिकति खल्लो चाहिँ अब कस्तो भने यो पशुपति चलाइराखेको हो नि त होइन, अनि अलिकति खल्लो
हुलासको आउँदाखेरि चाहिँ खल्लो हुन्थ्यो, तर
खल्लो हुन्थ्यो।
हुन्थ्यो क्या,
अहिले तपाईँलाई खल्लो भएन।
ल जे भयो राम्रै भयो अब तपाईँको लागि।
खल्लो भएन, जे भयो एकदम राम्रो भयो।
ल
जसरी भए पनि
ल
ल
साउले उयो बनाइदिनु भयो।
हाम्रो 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 के परे पत्रीको के परे हार्डवेयर नाम त प्याक्रोल हार्डवेयरलाई चाहिँ
प्याकुरेल हार्डवेयर
ल ल ल ठिक छ,
सबैलाई थम्चेक होइन साथीहरू। के प्याक्रोल हार्डवेयर चाहिँ एकदम दामी छ है
दामी छ।
भनेको ठ्याक्कै आइपुग्छ माल है।
ल यता भवन एकदम विशाल बन्दैछ।
हजुर।
ल।
केटा माथि जाऊ।
ल यहाँ चाहिँ साथीहरू अहिले चाहिँ सर्टिङ हान्ने, छतको स्ल्याबको सर्टिङ हान्ने काम भइरहेछ हाम्रो घरको।